नमस्कार अनि अन्तर्मनदेखि नै स्वागत छ फरकपनको अनुभूति दिलाउने आवाज टेलिभिजनको विशेष प्रस्तुति आवाज विशेषमा। आज पनि आवाज विशेषमा एक विशेष व्यक्तित्व लिएर उपस्थित भएको छु भन्नै पर्ने हुन्छ। युवा व्यवसायी हुनुहुन्छ, त्यसमा पनि सफल हुनुहुन्छ, दाजुभाइ रिकन्डिसनका प्रोपाइटर हुनुहुन्छ दीपक खड्काज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ, आउनुहोस् स्वागत गरौँ। स्वागत छ दीपक सर तपाईँलाई।
धन्यवाद।
लकडाउन 4 महिना व्यवसायमा कतिको असर पुर्यायो, यसरी सुरु गरौँ।
सर्वप्रथम त यस आवाज टेलिभिजन हेरिरहनु पर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म हार्दिक नमन गर्न चाहन्छु। अब यो कोरोनाको कहर त अब नेपालभरि विश्वमै छ। अब यो महामारीले चाहिँ अब नेपालमा चाहिँ त्यति मात्रामा चाहिँ अब भित्रिसकेको छैन र यो बिचमा चाहिँ नेपालमा नभइकन विश्वमै सबै व्यवसायहरू ठप्प छ। लगभग हाम्रो व्यवसायलाई पनि छोयो। त्यसमा चाहिँ लगभग हामीले 3 महिना चाहिँ सटर चाहिँ ठ्याप्पै बन्दै गऱ्यौँ हामीले र त्यो बिचमा प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हामीलाई चाहिँ ठुलै घाटा चाहिँ हामीले बिहोरेका छौँ हाम्रो यो रिकन्डिसन व्यवसायले।
जस्तो अहिले दाजुभाइ रिकन्डिसनको प्रोपाइटर तपाईँ सञ्चालन गर्नुभएको चाहिँ कति भयो?
मोटामोटी म दाजुभाइ भन्दा नि पहिला मेरो अगाडिको पृष्ठभूमि भन्छु म। अब एज अ म चाहिँ पहिला चाहिँ म चाहिँ दुबईमा कार्यरत थिएँ लगभग 7.5 वर्ष। त्यसपछि मेरो साथी सहकारी साथी हुनुहुन्थ्यो महेश थापाज्यू, उहाँले चाहिँ म विदेशमै हुँदा उहाँले चाहिँ यो रिकन्डिसन चाहिँ अलिकति फस्टाएको र मौलाको चाहिँ देखे भएर चाहिँ उहाँले चाहिँ सञ्चालन गर्नुभयो युएसए बाइक रिकन्डिसन भनेर।
हजुर,
र म विदेशबाट आएको बेलामा चाहिँ उहाँले चाहिँ चितवनमा चाहिँ राम्रो स्कोप छ है यो रिकन्डिसनको, विदेशभन्दा नेपालमै आर्जन राम्रो हुन्छ भनेर चाहिँ उहाँले जुन मलाई सल्लाह दिनुभयो र हामी दुईजना मिलेर चाहिँ लगभग 6 वर्ष सहकार्य सँगै गरियो। र त्यसपछि चाहिँ मैले चाहिँ अब आफैले केही गर्नुपर्छ काम जानेपछि सिप जानेपछि भनेर चाहिँ लगभग मैले आफैले चाहिँ दाजुभाइ रिकन्डिसन अहिले सञ्चालन गरेर चाहिँ 9 वर्ष जति भयो।
9 वर्ष जति भयो। जस्तो यो 9 वर्षको दौरानमा तपाईँले चितवन जिल्लाभरि चाहिँ रिकन्डिसन कति जति छन्?
मोटामोटी अहिले चाहिँ तपाईँको रिकन्डिसन चाहिँ गाडी र मोटरसाइकलको गरेर लगभग हाराहारी 60वटा हुनुपर्छ।
जस्तो तपाईँले मोटरसाइकल अनि भेहिकलहरू कारहरूको यो रिकन्डिसनमा कन्डिसनयुक्त बनाएर एउटा चढ्न खोज्ने जो कोहीलाई पनि एउटा सुविधा दिइराख्नु भएको छ, कतिको सन्तुष्टि पाइराख्नु भएको छ?
यस्तो छ, अब रिकन्डिसन भन्नाले त्यसमा पनि तपाईँको चाहिँ सबै पुरानो बाइक पनि पाइन्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति मैले चाहिँ प्रश्न पार्न चाहन्छु। किन हामीसँग चाहिँ भर्खरै किनेको तपाईँको चाहिँ 700, 1000 र 200 र 25 मात्रै किलोमिटर चलेका बाइकहरू नि आउँछन् हामीसँग।
जस्तो हामीलाई लागिहाल्छ कि रिकन्डिसन भन्ने बित्तिकै एउटा बिग्रेको बाइक, बिग्रेको गाडीलाई रिपेयर गरेर चाहिँ बनाउने हो कि भन्ने एउटा मनमा एक किसिमको भ्रम हो हाम्रो।
त्यो एकदम गलत हो तपाईँको। त्यसमा किन रिकन्डिसनमा चाहिँ कस्तो हुन्छ भने जस्तै अलिकति पैसा हुनेवालाले चाहिँ तपाईँको सोरुममा गएर किन्छन् होइन, कि चाहिँ सोरुममा चढेपछि तपाईँले चाहिँ मोटामोटी कुनै बाइक होस् या साधन होस्, चारपाङ्ग्रे चाहिँ गाडी नै किन नहोस्, तपाईँले मोटामोटी 5-7 वर्ष चाहिँ कुदाउनै पर्छ। ठिक्क बजेट हुनेले चाहिँ अब रिकन्डिसनमा जाऊँ, छानी छानी पाइन्छ भनेर चाहिँ त्यसरी दर्शकहरू नै आउनुहुन्छ, ग्राहकहरू आउनुहुन्छन् होइन। तर हाम्रोमा चाहिँ च्यालेन्ज गरेर हामीले चाहिँ लगभग 6 महिनाको वारेन्टी, इन्जिनमा नि 6 महिना वारेन्टी दिएर र हाम्रोमा चाहिँ तपाईँको मिस्त्री पनि एभाइलेबल छ। पहिला हामीले डेलिभरी दिने बेलामा तपाईँको हामीले चाहिँ प्रत्येक बाइकमा हेलमेट र कस्टमरलाई देखाएर मोबिलहरू तपाईँको चाहिँ चेन्ज गरेर पठाउँछौँ। जे होस् त्यस्तो कम्प्लेन छैन। अब विगत यो 9 वर्षमा मैले काम गर्दै जाँदा त्यस्तो कस्टमरहरूबाट कम्प्लेनहरू आएको छैन।
जस्तो जुनसुकै कम्पनीको सवारी साधन होस्, कम्पनीले 1 वर्ष वारेन्टी दिन्छ, त्यो वारेन्टी सकिए पश्चात पनि दाजुभाइ रिकन्डिसनले फेरि 6 महिना दिँदैछ?
हामीले 6 महिना दिन्छौँ। त्यसलाई बाइकहरू चाहिँ अब मान्छेलाई, ग्राहकहरूलाई हो कसैलाई भ्रम पर्न पनि सक्छ। एक्सिडेन्ट भएको बाइकहरू आउँछन्, रिकन्डिसनमा चाहिँ रङसँग हान्छन्, त्यसलाई चिटिक्क बनाएर बेच्छन् भन्ने त्यो चाहिँ गलत हो तपाईँको चाहिँ। अब हामीले चाहिँ 6 महिना इन्जिनमा वारेन्टी दिन्छौँ हामीले।
9 वर्षको अनुभव छ तपाईँसँग, एक्सिडेन्ट भइसकेपछि फेरि रिपेयर गर्दाखेरि त्यो नराम्रै हुने हो र?
अब अरू रिकन्डिसनको तुलनामा अब मलाई थाहा भएन त्यो चाहिँ होइन, तर मैले चाहिँ एज अ एक्सिडेन्ट भएको बाइक छ भने त्यो चाहिँ मैले खरिद्दैन।
बनाएपछि त्यो एक्सिडेन्ट भइसकेको बाइक फेरि पनि बनाउँदाखेरि उत्तिकै राम्रो पर्फर्मेन्स चाहिँ हुँदै हुँदैन भन्ने कुरो चाहिँ
त्यो चाहिँ गलत हो। तपाईँको एक्सिडेन्ट भन्ने कुरो यस्तो हुन्छ, अब ठुलो एक्सिडेन्ट हो कि सानो एक्सिडेन्ट हो होइन, ठुलो एक्सिडेन्ट भएको छ यो चाहिँ कस्टमरलाई दिन मिल्दैन भन्यो भने चाहिँ त्यो चाहिँ हामीले बाइक पहिला अथवा गाडी होस् हामीले त्यो खरिद्दै खरिद्दैनौँ हामीले।
जस्तो सवारी किन्न चाहेका ग्राहकहरूले कतिबाट किन्न पाउँछन्?
अब मेरोमा चाहिँ तपाईँको बाइकको तुलनामा चाहिँ लगभग 30देखि 35 हजारदेखि लिएर हाम्रोमा चाहिँ 5 लाखदेखि 6 लाखसम्मको बाइकहरू पाइन्छ।
दाजुभाइ रिकन्डिसन? जस्तो म पनि केही समय अगाडि गएको थिएँ, त्यहाँ एउटा स्पोर्ट बाइक देखिराखेको थिएँ, लगभग 4.5 लाख भनिराख्नु भएको थियो।
हो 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 हो।
त्यसको बजार मार्केट चाहिँ कति छ?
एउटा स्पोर्ट बाइक भनेको हामीसँग चितवनमा मसँग मात्रै हो, त्यो अस्ट्रेलियन बाइक हो हन्टर भन्ने। त्यो चाहिँ मार्केट प्राइस तपाईँको 7 लाख रुपियाँ छ त्यसको।
त्यो खासै धेरै चलेको पनि थिएन क्या र।
एराउन्ड 3500 चलेको होला त्यसमा। त्यो चाहिँ तपाईँको अहिले चाहिँ हामीले लगभग 4 लाखसम्म दिन मिल्छ त्यो बाइक चाहिँ।
जस्तो बाइक बेच्न तपाईँहरूबाटै आउँछन् कि कोही माध्यमबाट तपाईँहरूबाट आउन लगाउनुहुन्छ?
यस्तो हुन्छ, मैले चाहिँ प्रायः चाहिँ तपाईँको भरतपुरमा रहेको चाहिँ अथवा पर्सातिर चाहिँ मेरो चाहिँ बढी कन्ट्याक्ट छ। ल अब हामी प्रत्येक यो कम्पनी हुन्छ तपाईँको, कम्पनीले चाहिँ एक्सचेन्जहरू लगाइरहेको हुन्छ मन्थली, क्वार्टरली, यिनीहरूले चाहिँ इयरली। त्यसमा चाहिँ अब हामी 3 दिन 5 दिनको मामेला एक्सचेन्ज हुन्छ। मोटामोटी चाहिँ यो ओकेजनमा, दसैँमा, न्यु इयरमा चाहिँ प्रायः मामेलाहरू लगाउँछ। त्यसमा चाहिँ हामी प्रत्यक्ष 5 दिन बसेर नि त्यहाँबाट बाइकहरू लिएर आउँछौँ हामीले। नर्मली चाहिँ कन्ट्याक्टबाट अनि एउटा रिलेसनले, एउटा साथीभाइको नाताले चाहिँ आउने। मेरोमा चाहिँ कस्तो सुविधा छ भने अब मसँग भएको बाइकहरू पनि साट्न पाइयो र उहाँलाई नयाँ चाहिएको छ भने पुरानो छोडेर जुनै पनि ब्रान्डको मैले चाहिँ नयाँ बाइक पनि निकालिदिन्छु मैले।
जस्तो कारहरूको कुराकानी गरौँ न, तपाईँहरूले कार 2 लाख 3 लाखमा पनि बेचेको पाइएको छ, कस्तो खालको कार थियो त्यो?
कारमा चाहिँ अब यस्तो छ, मेरो चाहिँ भाटभटेनी अगाडि मोटरसाइकलको रिकन्डिसन छ र हामीले अहिले दाजुभाइ भनेको हामी मेरो एकजना दाइ पनि हुनुहुन्छ, उहाँ दाइ म भाइ भएर त्यो दाजुभाइ राखेको हामीले। अनि कार चाहिँ हामीले यो रिजाल चोकमा लगभग विगत 3 वर्षबाट हामीले निरन्तर सेवा दिइरहेछौँ कस्टमरहरूलाई।
एयरपोर्ट अगाडि।
हामीसँग तपाईँको 3 लाखदेखि लिएर 45-50 लाखसम्मको गाडीहरू पाइन्छ हाम्रोमा छानी छानी।
जस्तो कोही कोही चाहिँ गाडीहरू चाहिँ किस्ताहरू पनि तपाईँहरूले तिरेर राखिराखेको नयाँ गाडीहरू पनि हुन्छन्, अनि त्यसलाई लिनको लागि ब्याङ्कसम्मै ग्राहकहरू पुग्नुपर्ने हुन्छ कि तपाईँहरूले नै तपाईँहरू समक्ष आएर?
हो हो हो। त्यो यस्तो हुन्छ, त्यो एउटा हामीले किन्दाखेरि चाहिँ हामीसँग एग्रिमेन्ट हुन्छ एउटा, तपाईँको चाहिँ यति महिनामा हामीले किस्ता सारिदिने अथवा कन्टिन्युस लाने भन्ने गरेर हामीले एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्टको आधारमा हामीले रेडीसँग कागज गर्छौँ र त्यही कागज गरेको आधारमा सेकेन्ड पर्सनलाई चाहिँ हामीले चाहिँ यति यति फाइनेन्स छ, तपाईँले यसरी चाहिँ तिर्नु होला, भोलि चाहिँ समयमा नआए फेरि चाहिँ गाडी तपाईँहरूको चाहिँ तानी लाने पनि छ भनेर हामीले एउटा एग्रिमेन्ट गर्छौँ। त्यही भएर गाडी बेच्दा चाहिँ हामीले नर्मल्ली कस्टमर हेरेर कस्टमरको फिडब्याक के छ, उहाँको चाहिँ प्रोफाइल के छ भनेर चाहिँ हामीले चाहिँ गाडी बढीमा चाहिँ यहाँबाट लोथरसम्म र यहाँबाट काउसती र बढीमा मोगलिन र यता चाहिँ मेघौली चनौली, त्योभन्दा बाहेकको कस्टमरलाई ब्याङ्क चलाउन दिँदैनौँ हामीले।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला आवास विशेष हेरिराख्नु भएको छ। आवास विशेषमा हामी यति बेला सफल युवा व्यवसायी दीपक खड्का, जो दाजुभाइ रिकन्डिसनका प्रोपाइटर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिराखेका छौँ। तपाईँलाई पनि कुनै एउटा भरपक्का सवारी साधन, दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे सवारी साधन चाहिएको छ भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ। अब भने पालो भएको छ छोटो सन्देशमूलक व्यावसायिक विश्रामको। विश्रामपछि फेरि आइहाल्नेछौँ। व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ तपाईँ सम्पूर्णलाई फरकपनको अनुभूति दिलाउने आवास टेलिभिजनको आवास विशेषमा। र तपाईँहरूलाई जानकारी गराउँ, तपाईँ आफ्नो एन्ड्रोइड मोबाइलबाट पनि हाम्रो यो सम्पूर्ण कार्यक्रमहरूलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ, फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ, युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। मलाई थाहा छ तपाईँहरूले मोबाइल चलाइराख्नु भएको छ भने तपाईँले आफ्नो प्ले स्टोरमा गएर AVASS type गरेर सर्च गर्न सक्नुहुन्छ र हाम्रो एप्लिकेसनलाई डाउनलोड गरी संसारको जुनसुकै कुना जहाँबाट पनि तपाईँ हाम्रो सम्पूर्ण कार्यक्रम समाचारहरू हेर्न सक्नुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ दाजुभाइ रिकन्डिसनका प्रोपाइटर दीपक खड्का ज्यूसँग। उहाँ एक सफल युवा व्यवसायी हुनुहुन्छ र उहाँसँगको कुराकानी फेरि पनि जोड्दैछु। विश्रामपछि फेरि पनि स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
अब कुराकानी गरौँ न दाजुभाइ रिकन्डिसनमा मैले देखेको छु भाटभटेनीको अगाडि छ, बाइकको लहरै हुन्छ, लगभग 200-300 वटा बाइक देखेको छु मैले त्यहाँनिर।
त्यत्रो त नहोला, लगभग मेरोमा मोटामोटी लकडाउनभन्दा अगाडि चाहिँ लगभग 140वटा जति थियो।
कति जति छन्? राउन्ड फिगरमा 200 नै पुग्यो। राजस्व चाहिँ कति तिर्नुहुन्छ? देशलाई चाहिँ के दिइराख्नु भएको छ? त्यत्रो बाइकहरू बेच्नुहुन्छ, किन्नुहुन्छ?
राजस्वलाई हामीले जुन रिकन्डिसन, जुन हाम्रो चाहिँ 60वटा रिकन्डिसन छ नि, तपाईँको कस्टमरहरूले 8-10 वर्ष पनि बाइक चलाएर कर तिर्नुभएको छैन। त्यो बाइक हामीले आफ्टर हामीले किनेपछि त कस्टमरलाई बेच्दाखेरि त कर तिरेर दिनु पऱ्यो नि।
पक्कै पनि बिल बुक।
र हाम्रो रिकन्डिसनबाट पनि सरकारलाई, नेपाल सरकारलाई प्रत्यक्ष अप्रत्यक्षमा चाहिँ हामीले चाहिँ कर तिरेका छौँ त्योबाट। र वार्षिक हामीले पनि वर्षको कर चुक्ता झिक्दाखेरि चाहिँ कर तिरेकै छौँ हामीले।
अनि त्यत्रो सवारी साधनहरू बेचबिखन गर्ने बेलामा साथ त चाहियो नि कसैको, कर्मचारीहरू चाहिँ कति राख्नु भएको छ?
प्रत्यक्ष अप्रत्यक्ष चाहिँ मेरो यता मोटरसाइकल रिकन्डिसनमा चाहिँ तपाईँको 5 जना जति छन् स्टाफ भाइहरू। स्टाफ भाइहरू भन्दा पनि मेरो एउटा फ्यामिली हुन् इन्टायर। मेरो दाजुभाइ रिकन्डिसनमा चाहिँ मैले कहिले पनि स्टाफ भन्दिनँ, मैले आफ्नै भाइहरू, मेरो आफ्नै फ्यामिली जस्तो लाग्छ।
सँगै काम गरिसकेपछि।
अब त्यसपछि गाडीमा चाहिँ प्रत्यक्ष 6 जनाले रोजगारी पाउनुभएको छ, मोटामोटी 11-12 जनाले चाहिँ रोजगारी पाउनुभएको छ।
जस्तो तपाईँले यो सवारी साधनहरू बेचिराख्नु भएको छ, 6 महिना वारेन्टी त दिनु नै भयो, त्यो एउटा प्लस पोइन्ट भयो। 6 महिना पछाडि चाहिँ तपाईँले बेचेका सवारी साधनको पार्ट्सहरू पाउन कतिको गाह्रो हुन्छ? नेपालमा कम्पनीकै जस्तै सर्भिस सेन्टरमै पुग्दाखेरि पनि नपाइराखेको अवस्थामा चाहिँ तपाईँ
तपाईँ गाडीको तुलनामा कि बाइकको तुलनामा?
बाइक गाडी दुइटैको कुराकानी गरौँ न।
बाइक त यस्तो हो, तपाईँको चाहिँ सबै म्यानुफ्याक्चरिङ इन्डियामै हुने हो। इन्डियाको सामान नेपालमा त्यो त सजिलै सजिलै एभाइलेबलै छ, त्यो त पाइन्छ, तपाईँको नपाउने कुरो हुन्न। तर गाडीको तुलनामा चाहिँ अब कहिलेकाहीँ अब मान्छेलाई कस्तो छ भने, जस्तै नेपालको मार्केटमा गाडी भने चाहिँ तपाईँको चाहिँ बढी चाहिँ हन्डाई र सुजुकीको दौडेको देखिन्छ। किनभने अनि मान्छेले अलिकति त्यसलाई चाहिँ फिडब्याक दिँदाखेरि तपाईँले गाडी किन्दै हुनुहुन्छ भने चाहिँ सुजुकी र हन्डाईको हेर्नु होला है भनेर दिनुहुन्छ। तर गाडी चाहिँ सुजुकी हन्डाई भन्दा अरू कम्पनीकै राम्रो छन् गाडीहरू चाहिँ। तर रिसेल भ्यालुको तुलनामा चाहिँ त्यो गाडीहरू चाहिँ मार्केटमा धेरै धेरै दौडेको भएर चाहिँ सुजुकी र हन्डाईको चाहिँ लिनु भनेर चाहिँ प्रायः आफन्तहरूले पनि उहाँहरूलाई रिफर गर्नुहुन्छ। हामीसँग सबै कस्टमरहरू आउनुहुन्छ। अब तपाईँको चाहिँ धेरै कम्पनी छन् अहिले चितवनमा। तपाईँको नेपालमा काठमाडौँपछि चितवनमा चाहिँ सबै सोरुमहरू छन् होला जस्तो लाग्छ। तर कस्टमरको रोजाइमा पर्ने गाडी चाहिँ हन्डाई र सुजुकी नै हो।
जस्तो चितवन जिल्लाभरि नै लगभग 60-61वटा रिकन्डिसन छ भनेर भन्नुभएको छ तपाईँले।
छ। हजुर।
तपाईँको कुनै संस्थासँग आबद्ध छ कि आफ्नै मनपरी तरिकाले कसरी के छ?
छैन। तपाईँको हामीले 2076 मङ्सिर 30 गते हामीले चाहिँ वैधानिक रूपमा चाहिँ दर्ता गरेर दर्ता चाहिँ प्रोसेस हाम्रो भइरहेको छ। लकडाउनले गर्दाखेरि त्यसमा चाहिँ अलिकति हामीले दर्ता गर्ने प्रोसेस चाहिँ अलिकति ढिलो भएको छ र हाम्रो अफिस चाहिँ बनिसकेको छ। यो भरतपुर 10, यो ओह्रालो जुन चाहिँ विक्रम मार्ग जाने ओह्रालोमा चाहिँ हाम्रो अफिस बनिसकेको छ। त्यसमा चाहिँ हाम्रो अध्यक्षज्यू सूर्य अधिकारीज्यू हुनुहुन्छ र उपाध्यक्ष स्वयं मै दिपक खड्का मै छु त्यसमा उपाध्यक्ष। लगभग हाम्रो चाहिँ 14-15 जनाको चाहिँ समिति छ यसमा, सल्लाहकारदेखि लिएर सदस्यज्यूहरू सबै। र संस्था एउटा बनाइसकेपछि हामीले चाहिँ शनिबार टोटल्ली हाम्रो रिकन्डिसनहरू चाहिँ बन्द हुन्छ अहिले चाहिँ। र समितिमा आबद्ध भएपछि जुन समितिले निर्णय गरेको छ त्यही अनुसार चाहिँ सबै व्यवसायहरूले मान्नुपर्ने पनि हुन्छ र मानिराख्नु भएको छ। तर एउटा दुइटै रिकन्डिसन होला, नभए सबै चाहिँ हामीसँग दर्ता भइसक्नु भएको छ।
जस्तो तपाईँहरूसँग दर्ता भइसकेको ती रिकन्डिसनहरूले चाहिँ तपाईँको संस्थाबाट चाहिँ पाउँछ कि?
यस्तो हुन्छ, तपाईँको रिकन्डिसनमा कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँको चाहिँ अब म त्यो एउटा एक्सिडेन्ट भन्छु, तपाईँको लगभग 3-4वटा रिकन्डिसन तपाईँको चाहिँ टेस्ट ड्राइभ गर्ने क्रममा बाइक नै हरायो। तपाईँको 3-4वटा बाइक त भेट्दै भेटिएन। एकछिन टेस्ट ड्राइभ गऱ्यो भने चाहिँ दिनै पऱ्यो, कस्टमर आएपछि दिनु पऱ्यो नि।
पऱ्यो पऱ्यो,
त्यसपछि लकोलै अवस्था पनि छ।
अगाडि नै पैसा माग्ने कुरो नि भएन फेरि।
भएन। टेस्ट ड्राइभ गर्ने क्रममा तपाईँको महँगा बाइकहरू नि हराए। एउटा दुइटा चाहिँ हामीले फेला पाऱ्यौँ, लगभग 2-3वटा बाइक चाहिँ फेला पारिएन। त्यो बाइक कहाँ पुग्यो पुग्यो थाहा भएन। अब एउटा बाइक जानु भनेको व्यवसायलाई लगभग 1.5-2 लाख रुपियाँ घाटा हो, त्यस्तो छ। अनि तपाईँको चाहिँ समितिमा अब कहिलेकाहीँ तपाईँको चाहिँ अलिकति लफडाहरू पनि पर्छ। अब सबै कस्टमरलाई पनि खुसी बनाएर सकिन्न नि त। अनि त्यसमा तपाईँको बिलबुकका कुराहरू छन्। अहिले बिलबुकहरू नामसारी भएको छैन विगत एक वर्षबाट। तपाईँको चाहिँ पहिला पहिला हामीले सनाखात यहीँ गरेर तपाईँको चाहिँ गाडीको चाहिँ तपाईँको चाहिँ हामीले प्राविधिक गरेर त्यसरी चाहिँ वीरगञ्ज पठाएर नामसारी हुन्थ्यो। विगत एक वर्षबाट त्यो नामसारी भएको छैन। त्यही भएर समिति अहिले समिति बनेपछि पहिलो हाम्रो प्राथमिकता चाहिँ फोकस चाहिँ त्यही कुरोलाई चाहिँ बारम्बार हाम्रो चाहिँ ताकेता त्यही भइरहेको छ।
अब एउटा कुराकानी गरौँ, तपाईँले रिकन्डिसनमा टेस्ट ड्राइभ दिँदा नै बाइक चोरी हुन्छ भनेर भनिराख्नु भएको छ। एक हप्ता अगाडि मात्रै चितवन प्रहरीले 4 जना त्यो बाइक चोर्नेहरूलाई चाहिँ समातेको छ। जस्तो यो बाइक चोरिसकेपछि उनीहरू एउटा कुनै ग्यारेजसँग आबद्ध नभइकन, ग्यारेजसँग मिले मात्रै नगरिकन बाइक चोर्न सक्ने आँट राख्छन् र भने आयो।
अब त्यो यस्तो छ, अब चोरहरूको गिरोह चाहिँ अब चितवनमा व्यापकै छ अब होइन। अब उहाँहरूले चोरेर कहाँ लानुहुन्छ, के गर्नुहुन्छ त्यो त हामीलाई थाहा भएन। तर अब मैले चाहिँ अब मेरो आफ्नो पर्सनल सजेस्ट चाहिँ साथीभाइलाई चाहिँ के गरेको छु भने, जस्तै तपाईँले चिन्नुभएको छ भने टेस्ट ड्राइभ गर्न दिनुहोस्, यदि चिन्नुभएको छैन भने चाहिँ एकजना आफ्नो चाहिँ स्टाफ होस् अथवा आफै स्वयं पछाडि बसेर चाहिँ उहाँले टेस्ट ड्राइभ गर्ने कहाँ लाने हो, पछाडि बसेर चाहिँ त्यसरी टेस्ट ड्राइभ गराउनुहोस् होला भनेर साथीभाइलाई म सल्लाह पनि दिन चाहन्छु कि।
अलिकति चनाखो पनि हुनु पर्यो।
हो।
जस्तै यो चोरी नियन्त्रण गर्नलाई यो बाइकहरूमा के कस्ता इक्विपमेन्टहरू जोड्नुपर्छ, यो केही जानकारी छ भने दिनुहोस् न।
अब यस्तो छ, जानकारीको रूपमा चाहिँ बाइक चाहिँ अब आफूले सेफ्टी नै जनाउने हो। तर प्रायः कस्तो हुन्छ भने कस्टमरहरूले अलिकति चाहिँ हेलचेक्राइ गरिदिनुहुन्छ, अलिकति कन्जुसाइ गरिदिनुहुन्छ कि।
जस्तो?
एउटा बाइक किन्नुहुन्छ 3 लाख 4 लाख हालेर होइन, तर अब त्यसमा तपाईँको थर्ड पार्टी हालिदिनुहुन्छ उहाँले इन्सुरेन्स। कमसेकम नयाँ बाइक किनेपछि तपाईँहरूले एक वर्ष ढुक्क हुने गरेर फुल इन्सुरेन्स गरिदिनुहोस् न। फुल इन्सुरेन्स गरेपछि भोलि भवितव्य केही भयो भने नि त इन्सुरेन्सले त बिहोर्छ नि त, त्यो छ। त्यसमा तपाईँको अनि एन्टिलक ब्रेकिङ सिस्टमहरू तपाईँको चाहिँ त्यसमा चाहिँ त्यो लकहरू लगाउन मिल्छ। अनि आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ एउटा इक्विपमेन्ट, एक्ज्याक्ट मलाई नाम चाहिँ अहिले थाहा भएन, त्यो तपाईँले लगाउनु भयो भने चाहिँ त्यो बाइक कुन दिशामा कहाँ गएको छ भन्ने कुरा तपाईँको एप मोबाइलबाटै हेर्न मिल्छ।
GPS system.
हो।
हुन्छ, आज हामी दीपक खड्का सरसँग कुराकानी गरिराखेका छौँ। उहाँ दाजुभाइ रिकन्डिसनका प्रोपाइटर हुनुहुन्छ र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब कुराकानी गर्छौँ अन्तिममा यो व्यवसायमा आउँदा कतिको दुःख पाइएको थियो र आज उहाँसँग लगभग 140वटा त बाइकै छन्, कार पनि छ र यत्रो सफलता मिलिराखेको छ। अरू पनि यो क्षेत्रमा आउन खोज्यो भने के भन्नुहुन्छ, कतिको सफलता पाइन्छ?
अब यस्तो छ, हामीले सुरुमा तपाईँको महेश साथीसँग चाहिँ मैले सहकार्य गरेर हामीले काम गर्दाखेरि त्यतिखेर काम गर्ने एउटा उत्साह, एउटा जाँगर छुट्टै हुँदो रहेछ त्यतिखेर माहौल चाहिँ। त्यतिखेर धेरै रिकन्डिसनहरू उत्पन्न भइसकेका थिएनन्, आइसकेका थिएनन्। अहिले साथीभाइहरू विदेशबाट नै आउनुभयो अनि एउटा रिलेसनले पनि तानेको छ कि, जस्तै अब ऊ बेरोजगारी छ भने हामी त मिलेर गरौँ भनेर त्यसरी गर्दा गर्दा अहिले प्रत्यक्ष गाडीको र मोटरसाइकल गरेर 60-61वटा रिकन्डिसन छ। अब यसमा च्यालेन्जको कुराहरू पनि छन्, धेरै दुखाइ छ, कठिनाइ पनि छ यसमा काम गर्नलाई। तपाईँको एउटा चाहिँ आफूमा एउटा चाहिँ सहन शक्ति, एउटा चाहिँ सक्षम एउटा त्यो नि हुनुपर्छ, किनभने कहिलेकाहीँ कस्टमरलाई रिझाउन र कस्टमरलाई भिजाउन पनि सक्नुपर्छ। अब जस्तै हामी व्यवसाय गर्ने मान्छेले कहिले चाहिँ एग्रेसिभ रिसाएर चाहिँ हुँदैन, कस्टमरलाई हाँसेरै। अब कहिलेकाहीँ कस्टमरले 1 लाख पर्ने बाइकलाई 50,000 पनि भनिदिनुहुन्छ, तर उहाँले त भन्न पाउनु भयो नि त, पाउनु भएन, उहाँको रेट हान्न पाउनुभयो, तर दिने नदिने कुरा त हाम्रो हो नि त होइन। अब त्यस्ता कुराहरू छन्। अब विगतमा धेरै कठिनाइहरू थियो पहिला हामी 9-10 वर्ष अगाडि काम गर्दाखेरि, अहिले चाहिँ धेरै सहज भइसकेको छ। अब त्यही छ, अहिलेको यो कोरोना कहरमा चाहिँ अब यो पब्लिक गाडीहरू चाहिँ नचढेको भएर, भाडा गाडीहरू नचढेको भएर चाहिँ बढी चाहिँ अब सोरुममा होस् अथवा रिकन्डिसनमा अहिले चाहिँ यो असार साउन चाहिँ अलिक मन्दी लाग्ने बेला पनि हो, तर सबै व्यवसायहरूमा चाहिँ अहिले टु विल चाहिँ राम्रो भएको छ, सेल्स राम्रो छ अहिले।
दीपक खड्कालाई मैले व्यवसायमा मात्र होइन समाजसेवामा पनि देखेको छु। त्यता रुचि राख्नुको कारण के पैसा बढी भएर कि?
होइन, त्यो कुरा होइन, त्यो कुरा होइन।
मनैदेखि?
कस्तो हुन्छ भने जस्तै तपाईँहरूले अब हाम्रो मुसलमान साथीभाइ समुदायकै कुरा गरौँ, ईदमा, वर्षमा आउने ईदमा उहाँहरूले वर्षभरि कति कमाउनुहुन्छ र त्यो कमाएको 5% कि 10% चाहिँ उहाँहरूले डोनेट गर्नुपर्छ अरे। त्यो धर्मले भनेको कुरा हुन् होइन। र त्यो समाजसेवीमा लाग्छु म, सामाजिक कार्यमा रुचि गर्छु भन्ने कुरा चाहिँ एउटा भित्रैबाट आउनुपर्छ हो। त्यो मलाई पहिल्यैदेखि त्यो भित्रैबाट, किनभने एउटा जीवनमा एउटा नाम कमाऊँ भन्ने त थियो, त्यो नाम त कमाइयो, तर नाम कमाउनुभन्दा अगाडि पहिला साथीभाइ कमाइयो, साथीभाइ कमाएपछि नाम त कमाउँदै जाने कुरो नै हो। र समाजमा मलाई धेरै कुराहरूमा मैले सहयोग गरेको पनि छु, आगामी दिनमा सहयोग पनि गर्नेछु। र अलिकति यो सामाजिकमा चाहिँ अलिकति म चाहिँ भिजिनँ भने चाहिँ मलाई भित्रैदेखि चाहिँ एकदम खुल्दुली लाग्छ यो कुरामा चाहिँ।
त्यही त मैले देखिराखेको छु समाजसेवाका कार्यहरूमा पनि दीपक खड्का अगाडि बढिराखेको पाइराखेको छु। विभिन्न किसिमका नेपालमा, अब नेपाल नभनौँ अझ चितवनको परिप्रेक्ष्यमा रहेका कुनै साङ्गीतिक माहौलहरूमा जस्तो ती हुन्छ नि, म्युजिकल टुर्नामेन्टहरू, म्युजिकल इभेन्टहरूमा पार्टिसिपेन्ट भएका भाइ बहिनीहरूको लागि पनि तपाईँ एउटा प्रेरणाको स्रोत भएर अगाडि बढिराख्नु भएको पनि पाइराखेको छु।
हजुर हजुर।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आभास टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूको लागि र तपाईँको आफ्नो ग्राहक अनि नयाँ बाइकै किन्नुपर्छ भन्ने सोच राखेका र हामी रिकन्डिसनबाट लिएको बाइक पनि नयाँ बराबरै हुन्छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
आभास टेलिभिजन हेर्नु भने सम्पूर्ण दर्शकवृन्दहरूलाई र मेरा आफन्तजन, इष्टमित्र, देश विदेशमा रहनुभएका र मेरा ग्राहकवर्ग, अब म दाजुभाइ रिकन्डिसनको प्रोभाइडर दीपक खड्का। अब तपाईँले यति धेरै माया दिनुभएको छ, सद्भाव दिनुभएको छ, यसलाई निरन्तर होस्। हाम्रोमा टु विल होस् या फोर विल होस्, हामी ग्यारेन्टी दिएर चाहिँ तपाईँहरूको मन जित्न चाहन्छौँ।
जस्तै एकपटक म आफ्नै गाडी बनाउनको लागि पनि तपाईँको मद्दत लिएको थिएँ, अन्तभन्दा आकाश जमिन फरक पर्यो, काम उही छ, पैसामा चाहिँ फरक पर्यो।
हजुर।
अन्त किन बढी लिन्छन् जाँदा जाँदै यो पनि भनिदिनुहोस् न।
एउटा यस्तो हुन्छ, तपाईँको एउटा रिलेसनले हुन्छ एउटा तपाईँको होइन,
जस्तो ग्राहकहरू त कोही कोही त चिनजान भएका हुँदैनन् नि, तिनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ फेरि?
यस्तो हुन्छ। हाम्रो तपाईँको हाम्रो बोर्डमै हेर्नुहोस् दाजुभाइ छ, हाम्रो चाहिँ कस्तो हुन्छ भने मेरो सोचाइ चाहिँ दाजुभाइ भएर आउनुहोस्, साथीभाइ भएर जानुहोस्, त्यो हुन्छ। अब मान्छेलाई पैसा मात्रै ठुलो कुरो होइन, आफूबाट आफूले गर्न सक्ने काम चाहिँ मबाट मैले भनेर र मैले गर्ने ठाउँमा म सधैँ दर्शक हुन्, मेरा सबै इष्टमित्र हुन्, मलाई प्रत्यक्ष अप्रत्यक्ष माया गर्ने सबैलाई हुन्, म आफ्नो भित्रदेखि चाहिँ मैले सहयोग हेल्प गरिरहेको हुन्छु।
हुन्छ, यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिन्जेलसम्म हेरिराख्नु भएको थियो आभास विशेष। आभास विशेषमा आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन अटोमोबाइल्स रिकन्डिसन एसोसिएसनका उपाध्यक्ष दीपक खड्काज्यूसँग कुराकानी गरेका थियौँ र उहाँसँगको यो कुराकानीले तपाईँलाई केही न केही कुराको जानकारी अवश्य पनि मिल्यो होला। तपाईँ पनि कुनै टु विलर्स अथवा फोर विलर्स जुनसुकै सवारी साधन किन्न परे पनि तपाईँ उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ भन्दै आजको लागि आभास विशेषबाट म तपाईँको माझबाट छुट्टिन्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्। आभास टेलिभिजन सँगै रहनुहोला।